तपाईँ त धेरै जसो श्रमदानमा सहभागी भइराख्नु भएको हामीले देख्छौँ होइन, अनि योचोटि पनि सहभागी हुनुभयो।
हजुर, हामी जस्तो युवाहरू श्रमदानमा सहभागी भएन भने को चाहिँ हुन्छ त? हामी जस्तो एक्टिभ भएन भने को हुन्छ?
त्यसमा पनि यो प्लान्ट चाहिँ यस्तो खालको, यो प्लान्ट यसरी रोप्नु भयो भन्ने कुरा हामी उहाँहरूलाई पढाउने सिकाउने कुरामा हो।
अहिलेसम्म त्यस्तो त कुनै पनि नेताले आएर त्यसरी गर्नुभएको भनेर त हामीले सुनेको थिएनौँ नि त।
यो कुरामा हामी लिएर
अनि अब हर्क साम्पाङले त्यस्तो गर्दाखेरि खुसी लाग्छ।
ए, यो नानीहरूले चाहिँ यो अध्ययन मात्रै नभएर होइन, अलिकति व्यावहारिक ज्ञान पनि थाल्नुपर्छ भन्ने हिसाबले पनि होला होइन?
अब त्यसले मान्छेहरूलाई हेल्प पनि भइरहेको छ नि त। अनि एउटा एस्पेक्टबाट हेर्दाखेरि त राम्रो पनि हो, अब नराम्रो पक्षहरू पनि छ, सबै कुराहरूको नराम्रो पक्ष पनि हुन्छ नि त।
आज अब ठिक्क संयोगवश लास्ट इयर त मिलेन, यो वर्ष संयोगवश आजैको दिन चाहिँ यही एरियामा चाहिँ अब सरसफाइ अभियान पनि चलिरहेको छ।
तर
जस्तै यो श्रमदानमा चाहिँ त्यस्तो नराम्रो पक्ष के देखाएको छ?
त्यो पनि अब त्यसले पनि हामीलाई अझै अब बच्चाहरूलाई पनि मोटिभेट गर्छ होइन यो विषयमा।
नराम्रो त खै
अब खासै हाम्रा बच्चा यसमा इटहरीमा
छैन नि होइन?
छैन होला।
इन्भल्भ।
कि कसो हो? Your pocket भन्नु त is your dustbin भनेको तपाईँको गोजी नै तपाईँको डस्टबिन हो है।
धरान सफा गरे पनि, इटारी सफा गरे पनि नेपाल सफा हुने हो। हामी नेपाली खुसी छौँ।
हाम्रो आकाश हाम्रै परिवेश। रमाइलो भयो। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्नेमा नाच्नुपर्छ अब। Previous one.
ल, श्रमदाताहरू आज चाहिँ सरसफाइ अभियान गर्दै भेरेटार, ठ्याक्कै भेरेटार आइपुग्नु भएको छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ श्रमदान टोलीहरू।
यो विशेष गरी
साथीहरू, अहिले चाहिँ मेरो क्यामेरामा अगाडि हुनुहुन्छ उमा चामलिङ, एकदम उहाँ त एकदम भाइरल।
होइन, म
कहिले आउनुभयो तपाईँ?
भ्लगर फेमस
फेमस साँच्ची भाइरल नभन्नु उहाँले।
यो सुम्नीमा पारङ कन्सर्टको लागि सहयोग गर्न आउनुभयो भन्ने सुनेको थियो हो।
हजुर,
अनि के कस्तो भइरहेछ अहिले?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
रमाइलो लागेर त अहिलेसम्म बसिरहेको छु नि त।
कहिले कहिले फर्किँदै हुन्छ काठमाडौँ?
म आजै फर्किने भनेको एकछिन श्रमदान गरेर, खोइ यो माहौलले फर्किनै नदेला जस्तो छ।
जति माहौल हेऱ्यो झन् आफूलाई पनि श्रमदान गरौँ गरौँ जस्तो लागिरहेछ।
एकदमै त्यही त, यो माहौलले तानिरहेछ।
तपाईँ त धेरै जसो श्रमदानमा सहभागी भइराख्नु भएको हामीले देख्छौँ होइन, अनि योचोटि पनि सहभागी हुनुभयो।
हजुर, हामी जस्तो युवाहरू श्रमदानमा सहभागी भएन भने को चाहिँ हुन्छ त? हामी जस्तो एक्टिभ भएन भने को हुन्छ?
यसरी फोहोर कलेक्सन गरिराख्नु भएको छ। एकदमै यो साइड चाहिँ फुटेको सिसाहरू यसरी बोरा बोरामा ल्याएर सिसाहरू फालिदिने ठाउँ रहेछ होइन। बढी मात्रामा यहाँ पानीको बोतलहरूभन्दा पनि यो तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सिसाहरू चाहिँ त्यो पनि फुटाएको अवस्थामा एकदमै यो चाहिँ सफा गर्नलाई पनि एकदमै गाह्रो, किनभने हात काट्ने सम्भावना निकै नै छ, किनभने सबै सम्पूर्ण सिसाहरू प्रायः फुटेको देखिन्छ। यो होटलवालाले रहेछ।
यो चेतना कम्ती भएको मान्छेको काम हो यो।
ल हेर्नु त यति धेरै रहेछ होइन, आमामामा।
नभए यो फोहोर मैला हुन्छ यसरी होइन। अब यसरी फुटेपछि त अब खुट्टा काट्छ, हात काट्छ, यहाँ मैला भयो।
ल यो कसरी कलेक्सन गर्ने?
कारवाही गर्नुपर्छ बकाइदा।
ल यो मान्छेहरूले
ओ प्रेम, यहाँ आऊ त, यो पक्रिनु आऊ न। होइन, बोरा मात्रै पक्रिनु क्या? टिप्पर होइन, त्यो तपाईँको हामीसँग उयो छ नि।
यसरी फोहोर सङ्कलन गर्न गाडी पनि आइसकेको छ यसरी साइडमा, तपाईँहरू देख्न सक्नुहुन्छ। जाउँ अब।
कहाँबाट आउनुभयो? इटरीबाट। ए, यहाँ तपाईँहरू यहाँ आउँदै गर्नुहुँदा आज बाटोमा सरसफाइ अभियान देख्नुभयो होला है?
देखेको।
ए, कस्तो लाग्यो?
धेरै राम्रो थियो।
ए, यो कसको पहलमा हुँदैछ थाहा छ?
थाहा छ।
भनिदिनुहोस् नि त।
हर्क साम्पाङ।
हर्क साम्पाङको अभियान मार्फत होइन? ल, ए ल, भनिदिनुहोस् कस्तो लाग्यो आजको सरसफाइ अभियान देखेर तपाईँहरूले केही प्रतिक्रिया दिनु होला। हजुर हजुर, च्यानल, युट्युब च्यानल।
हर्क च्यानलको नाम पनि भन्दैन हामी।
ल हुन्छ, मेरो युट्युब च्यानल चाहिँ साङबिन हो, Sangbin YouTube channel.
Sangbin. Like, subscribe, comment, share. Very very love.
Thank you.
अनि इटहरीबाट यहाँ आइराख्दाखेरि कस्तो महसुस गर्नुभयो तपाईँले? इटहरीभन्दा त अलिकति फरक नै छ पक्कै पनि होइन?
बाटोमा धेरै सरसफाइ भएको रहेछ, एकदमै राम्रो फराकिलो महसुस भयो हामीलाई त।
ए हो,
अनि यस्तो यो यस्तो के अरे सरसफाइ चाहिँ इटहरीतिर चाहिँ हुन्छ हुँदैन तपाईँहरूतिर?
आज चाहिँ भएको थियो होइन, त्यो रोडको बिच बिचमा ठाम भएको हुन्छ नि, बिचमा त्यहाँ चाहिँ भइरहेको थियो अगुवा पनि, तर यहाँ जस्तो चाहिँ भएको हुँदैन।
हजुर।
यहाँ जस्तो
ए जे होस्, इटहरीमा चाहिँ इटहरीको मेयर मार्फत चाहिँ जनश्रमदान हुँदैन भन्नुभयो होइन? हुँदैन होइन?
अब यो हामी कन्ट्रोभर्सी गर्न चाहँदैनौँ।
कन्ट्रोभर्सी होइन, जे देख्नुभयो त्यही भन्ने त हो नि।
हामी इटहरी पनि सफा छ।
ए सफा छ, धरानभन्दा सफा छ।
होइन, अब यसमा
ए स्टुडेन्टले भन्नुभयो।
होइन, तपाईँहरू यो जस्तै यो तपाईँहरू यो श्रमदान जुन देखिराख्नु भएको छ नि आज
यहाँ तपाईँहरू यहाँ देखिरहेको छु, यहाँ के गर्दै हुनुहुँदैछ?
यसमा चाहिँ आज हामी इटहरी स्थित कोशी सेन्ट जेम्स कलेजबाट हामी आज बच्चाहरूलाई प्रोजेक्टको लिएर आएको छौँ।
होइन, अनि यो श्रमदानको बारे जस्तै भन्नुपर्दा तपाईँहरूलाई कस्तो लाग्छ त? यो गर्नु ठिक कि बेठिक?
प्रोजेक्ट अनुसार चाहिँ आज यो हर्बेरियम बनाउनलाई बच्चाहरूले आज यहाँ अब हाम्रो इटहरीभन्दा एकदम भौगोलिक क्षेत्रमा धरान धेरै राम्रो छ।
ठिक हो। अनि हजुर
अब यहाँ हामीले
भान्जी पनि पो रहेछ त।
तपाईँ कहाँबाट आउनुभयो आज यहाँ?
प्लान्ट्सहरू चाहिँ त्यहाँ पाउँदैनौँ। त्यो यही अब बच्चालाई यो स्पेसिमेन टिप्न लिएर आउँछौँ।
अनि भान्जी तिमीलाई यो जुन अघि बाटोमा आउँदाखेरि श्रमदान देख्यौ होइन, जुन मेयर हर्क साम्पाङले हरेक शनिबार श्रमदान गराउनुहुन्छ, उहाँलाई चाहिँ साथ दिने जनताहरू आएर श्रम गर्नुहुन्छ, तिमीलाई यो बारे कस्तो लाग्छ?
लास्ट इयर अर्कै ब्याच आउनुभयो, यो वर्ष यो ब्याच आउनु भएको छ, अर्को वर्ष अर्को ब्याच आउनुहुन्छ होइन। अब यो लगायत अब हामीले यहाँ साम्पाङले गर्नुभएको प्लान्टेसनहरूको बारेमा पनि हामीले जानकारी छ। अब त्यो बाटोमा परेका टी प्लान्ट्सहरू बिरुवाहरू हामी कुनै पनि टच त गर्दैनौँ
यसरी श्रमदान गरिरहेको देख्दाखेरि कस्तो लाग्छ?
अब अहिलेसम्म त्यस्तो त कुनै पनि नेताले आएर त्यसरी गर्नुभएको भनेर त हामीले सुनेको थिएनौँ नि त।
र त्यसमा पनि यो प्लान्ट चाहिँ यस्तो खालको, यो प्लान्ट यसरी रोप्नु भयो भन्ने कुरा हामी उहाँहरूलाई पढाउने सिकाउने कुरामा हो, यो कुरामा हामी लिएर
अनि अब हर्क साम्पाङले त्यस्तो गर्दाखेरि खुसी
ए यो नानीहरूले चाहिँ यो अध्ययन मात्रै
प्लान्टकोबाट
लाग्छ। अब त्यसले मान्छेहरूलाई हेल्प पनि भइरहेको छ नि त।
नभएर होइन, अलिकति व्यावहारिक ज्ञान पनि थाहा हुनुपर्छ भन्ने हिसाबले पनि होला होइन?
अनि एउटा एस्पेक्टबाट हेर्दाखेरि त राम्रो पनि हो, अब नराम्रो पक्षहरू पनि छ, सबै कुराहरूको नराम्रो पक्ष पनि हुन्छ नि त।
आज अब ठिक्क संयोगवश लास्ट इयर त मिलेन, यो वर्ष संयोगवश आजैको दिन चाहिँ यही एरियामा चाहिँ अब सरसफाइ अभियान पनि चलिरहेको छ।
जस्तै यो श्रमदानमा चाहिँ त्यस्तो नराम्रो पक्ष के देखाएको छ?
त्यो पनि अब त्यसले पनि हामीलाई अझै अब बच्चाहरूलाई पनि मोटिभेट गर्छ होइन यो विषयमा।
नराम्रो त खै
अब खासै हाम्रा बच्चा यसमा इटहरीमा
छैन नि होइन,
छैन होला।
इन्भल्भ त हुँदैनन्।
छैन होला।
हजुर,
अब त्यो कुरामा अब खासै
अनि जस्तै अब
थाहा नहोला।
थाहा त होला, तर खासै इन्भल्भमेन्ट गर्ने खालका त्यस्ता कुनै प्लेटफर्महरू सोसल अर्गनाइजेसनहरू त्यस्तो एक्टिभ भयो जस्तो चाहिँ लाग्दैन इटहरीमा।
तिमी त इटहरी बस्छौ होइन, अनि इटहरी बस्दाखेरि यसरी धरानको जस्तो हरेक शनिबार चाहिँ श्रमदान त हुँदैन, तर त्यहाँ वरपर टोल छरछिमेकीले यो श्रमदानहरू देख्छन् होला होइन, अनि उनीहरूले केही भनेको प्रतिक्रियाहरू त्यस्तो सुनेको छ छैन?
त्यही भएर अब यहाँ चाहिँ अब यो हेर्दा पनि उनीहरूले पनि यो क्लिननेस क्याम्पेनहरू चाहिँ हामीले पनि आफ्नै घर वरिपरि आफ्नै टोल विकासमा गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ जस व्यावहारिक ज्ञान पाउँछन् जस्तो मलाई लाग्छ।
अह छैन।
भनेपछि हर्क साम्पाङको केही इटहरीमा नामै सुनिँदैन क्या हो?
नाम त सुनिन्छ तर नाम त सुनिन्छ तर मैले चाहिँ खासै।
नाम चाहिँ सुनेको, नाम त सुनिन्छ नाम त केपी ओलीको पनि सुनेको नि, हामी देखेको छैनौँ।
जस हर्क साम्पाङले गरेको काममा समर्थन सबैजनाको, देश यसरी नै विकास हुन्छ भन्ने चाहना छ होइन?
हजुर एकदम।
धरान सफा गरे पनि, इटारी सफा गरे पनि नेपाल सफा हुने हो। हामी नेपाली खुसी छौँ।
यो एकदम दामी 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 दामी। ल
अब त छुट्याउन सक्नुहुने भएन। योभन्दा अगाडि थाहा थियो तितेपाती यस्तो हुन्छ, बनमारा यस्तो हुन्छ भन्ने थाहा थियो? ए हो। अनि यहाँनिर एउटा यो यहाँ यस्तो देखिरहेको छ नि, यो चाहिँ के हो? यो पत्ता भएको यो बनमारा त्यही हो? ए ल, चिन्नुहुँदो रहेछ ल।
बहिनीहरूको फोटो खिच्ने कार्यक्रम भइरहेछ। बहिनीहरू कुन स्कुलबाट भन्नुभयो? यो कहाँ पर्छ? ल उहाँहरूको मुखैबाट सुनिसक्नुभयो, उहाँहरू इटहरीबाट आउनुभएको विद्यार्थीहरू हुनुहुन्छ। ल अहिले चाहिँ केही टोलीहरू चाहिँ ठ्याक्कै भेटारको गेटै नजिक आएर पनि श्रमदान सरसफाइ कार्यक्रम गरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँको फोहोरहरू उठाउँदै काम। र अहिले चाहिँ हामी तलबाट भेटारसम्म आइसकेका छौँ र अरू टोलीहरू चाहिँ तलै छ होइन, धेरै टोलीहरू तलै नै आउँदै हुनुहुन्छ सरसफाइ गर्दै, र केही अगाडि टोलीहरू चाहिँ यहाँसम्म आइसक्नु भएको छ। ल श्रमदाताहरू आज चाहिँ सरसफाइ अभियान गर्दै भेरेटार ठ्याक्कै भेरेटार आइपुग्नु भएको छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ श्रमदान टोलीहरू। यो सरसफाइ कार्यक्रम समापन गर्नको लागि चोकमा ठाउँ सानो भएको कारणले अहिले श्रमदाता टोलीहरू यो साइड आउनुभएको छ। सबैजना तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो स्काई वक भ्यू टावरतिर यसरी श्रमदाताहरू सबैजना यता आउनुभएको छ।
मास्तिर जाउँ है, मास्तिर बहिनीहरू, मास्तिर है, मास्तिर।
अझै राम्रो देखिन्छ। त्यो चाहिँ नि यो राख्नुभयो भने र त्यहाँनिर त्यो पानीको बोतलहरू राख्नुभयो र जहाँ पुगिन्छ त्यहाँ फाल्नुभयो भने यसरी चाहिँ नि बाटोभरि फोहोर हुँदैन है। हामीले स्ट्यान्डमा पुगेर बरु धरानमा गएर फालिदिनु कि, धरानमा हामीलाई सोर्न सजिलो हुन्छ नि, बस पार्कमै फालिदिनु, त्यहीँ फालिदिनु, केही छैन। तर फाइन पनि तिर्नुपर्छ जस्तो जस्तो होइन, केही छैन। यता जङ्गलमा नफाल्नु, तल बस पार्कमै बरु फालिदिनु, त्यहाँ हामी एकैछिनमा टिप्न सक्छौँ। तर यसरी जङ्गलमा फालिदियो भने चाहिँ यसरी दिनभरि लाग्छ हामीलाई उठाउनका लागि है। यता तलतिरको स्थिति त्यस्तै छ, माथितिरको स्थिति त्यस्तै छ, पर माथि प्रकृतिले सुन्दर मात्रै बनाएर के गर्नु, हामी आफ्नो चाहिँ के अरे आनी बानी सुधार्न सकेनौँ भने त्यो सुन्दर हुन सक्दैन। भएको कारणले गर्दाखेरि त्यो एउटा सन्देश दिनका लागि हामी यहाँ आज हिँड्दै आइयो। रमाइलो खालको अनौठो खालको श्रमदान आज भएको छ। र सम्पूर्ण यहाँ यो चाहिँ नि स्काई वाक हेर्न आउनेहरूलाई पनि म भन्न चाहन्छु होइन, यो डस्टबिन, यो पकेट is यो डस्टबिन है, तपाईँको पकेट नै हो तपाईँको डस्टबिन। चाउचाउको खोल, फुट्यो खोलहरू खानुहुन्छ, के के गर्नुहुन्छ भने गोजीमा बोकेर बस्ने, कहीँ कतै तपाईँको चाहिँ नि साँगुरीगढी गाउँपालिका अथवा धरान उपमहानगरपालिकाले कहाँनिर फोहोर फाल्नु भनेर भनेको छ, डस्टबिनहरू त्यसमा लगाउनुपर्छ। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु सबैजनालाई कि कसो हो your pocket भन्नु त is your dustbin भनेको तपाईँको गोजी नै तपाईँको डस्टबिन हो है। आइन्दा दिनमा हामीले छातीमा हात राखेर यति इमान्दार भएर यतिजना मान्छे मात्रै पनि हामी कमिटेड बनाऊ है। अब आइन्दा उपरान्त म चाउचाउको खोल, पानीको बोतल जेसुकै होस् त्यो चाहिँ बाहिर फाल्दिनँ भनेर चाहिँ हामीले प्रतिबद्धता जाहेर गरौँ। भोला गुट्काको खोलहरू पुरै छरेको देखिन्छ, त्योहरू पनि नगरौँ। यहाँ तल आएको तल पनि फोहोर थुप्रो छ है, अप्ठ्यारो लाग्यो तर बोरा उतै छुटेकोले, नत्र त्यहाँ पनि हामी सफा गरिहाल्छौँ। कि बोरा बोकेर आउनु भएको छ? छैन, केही छैन, एकैछिनमा गरिहाल्छ। यस्तो चिज हो। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा हाम्रो धरती हाम्रो आकाश भन्ने गीत हामी सबै मिलेर गाउँछौँ कि गाउँदैनौँ पो? सबैलाई आउँछ? गल्यो के गल्छ, कामै सुरु भएको छैन, काम सुरु भएको गल्छ है। ल सबैले हात उठाउँ त, देश बनाउने हातहरू हेरौँ। खोइ त देश बनाउने हातहरू दुई चारवटा मात्रै देख्छु त। ल सबैले हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनु है त। आज रमाइलो ठाउँमा आइयो, रमाइलो पनि गरेर जानुपर्छ, फेरि नाच्नु पनि पर्छ यहाँ होइन। एकछिन भाइ है, ल ल खोइ कता हो? जहिले मैले गीत गाउने बेला बिग्रिन्छ यो। खोइ हो, ल ठिक छ, त्यही हो, त्यही हो, त्यो होइन, त्यो होइन, हो त्यो।
हेलो, ल भोल्युम ठुलो बनाउनुपर्छ। ल सबैले गाउँ है त, सबैले हात माथि गरौँ त। खोइ देख्दिनँ त, सबैको हात माथि, सबैको हात माथि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश बनाउने हो, पक्का बनाउने हो। कसम खानुहोस्, कसम, कसम खाएर अगाडि बढ्नुपर्छ। सबैले गाउनु है, सबैले साह्रो गाउनु, साह्रो।
देश आफै बन्दैन गाली गर्दै अरूलाई,
आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
यस्तो अगाडि छोडिदिनु, साउन्ड फेक्यो, तपाईँहरू पनि यता लगाइदिनुहोस्। हो त्यसरी उता गइदिनुहोस्, उता गइदिनुहोस्, पछाडि गइदिनु, अलि पछाडि गइदिनुहोस्।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजायो देश, श्रमरूपी लहलह फलायो देश, श्रमरूपी लहलह फलायो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
रमाइलो भयो। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्नेमा नाच्नुपर्छ। अब प्रिभियस पनि तल तल जानुहोस्। हो त्यहाँ तल सबैको हात माथि, सबैको हात माथि। पानी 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 खोज्नु त एउटा। सबै नाच्नु है।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो।
खोइ त नाचेको देख्दिनँ त। सबैजना नाच्नु न, के लगाइरहेको? लाजले मान्छे पछि पर्ने हो नि। सबै नाच्नु। हो त्यसरी। अझै आधी पनि नाचेको छैन, पल्लो छेउतिर नाच देख्दिनँ त म।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
छेक्छ त?
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ। यो।
देश बनाउने श्रमदाता हो। ननाच्नेहरूले चाहिँ ताली बजाउनु है। ननाच्नेहरूले अनिवार्य रूपमा ताली बजाउनुहोस्। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई। हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिई। अटल बनी बढ अघि, सलाम तिम्रो सङ्कल्पलाई। अटल बनी बढ अघि, सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ। यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ।
कस्तो लाग्यो? ल, अब चाहिँ अरू गीतहरूमा नाच्ने है।